Congratulations. Worked so hard, forgot how to vacation.
हाम्रो यो उरी हाङ्गुगो हागवनको अध्ययन गर्नुहुने अथवा सुरज सरसँग अध्ययन गरेर 100% मार्क्स ल्याउन सफल हुनुहुने हाम्रो भाइलाई एकदमै हाम्रो इन्स्टिट्युटको तर्फबाट धेरै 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 स्वागत छ। आउने दिनहरूमा चाहिँ यसरी नै अगाडि नै बढ्दै जानुहोला र स्किल टेस्टको लागि पनि पूर्ण रूपमा तयारी गरेर हाम्रो गन्तव्य कोरियाको बाटोमा चाहिँ जान पाउनुहोला भन्दै यहाँलाई स्वागत गर्दछु। अनि हाम्रो विवेश भाइ 6 महिना पढेर 39 ल्याएर चाहिँ सफल हुनुभएकोमा हाम्रो विवेश भाइलाई पनि एकदमै बधाई छ अनि धेरै धेरै शुभकामना।
They ain't never had the dedication. People hating, say we changing, look, we made it. Yeah, we made it. They was never friendly, yeah. Now I'm jumping out the Bentley, yeah. And I know I sound dramatic, yeah. But I know I had to have it.
Korean भाषा त्यस्तो गाह्रो जस्तो चाहिँ मलाई लाग्दैन। अब बुकहरू राम्रो पढेको छ, लिसनिङहरू बढी प्र्याक्टिस गरेको छ भने त्यति धेरै गाह्रो पनि होइन। अब धेरै हामीलाई बुकदेखि आउने भनेको अलिकति गाह्रो भनेको अवै हो। अवैहरू राम्रो प्र्याक्टिस गरेको छ र लिसनिङहरू राम्रो पढेको छ अनि मिनिङहरू राम्रो पढेको छ भने त्यति धेरै गाह्रो पनि मलाई चाहिँ लागेन। राम्रै भयो, छोटो समयमा राम्रो गर्न सकेँ। त्यसको लागि म उनीहरू कोरियन ल्याङ्ग्वेज सेन्टर धरान साथसाथै हाम्रो सुरज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। अनि हाम्रो दिव्याङ भाइको अनुभव चाहिँ कस्तो भयो?
उहाँहरूले भने जस्तै अब यस्तै अब किताबभित्रकै आएको थियो, त्यस्तो अब बाहिर गएको पनि थिएन। अब तपाईँहरूले अब सबैजनाले चाहिँ अब राम्ररी मिहिनेत गर्नुभयो भने कुन दिन अब अवश्य सफल हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। र उरी हाम्रो इन्स्टिट्युटलाई टिचर र सरले चाहिँ अब जुन तरिकाले हामीलाई पढाउनु भएको थियो, बुझाउनु भएको थियो, एकदम सरल र सहज तरिकाले चाहिँ मैले चाहिँ अब बुझेर र जस अब यो समयमा चाहिँ मैले सफल हुन सकेँ र एकदम आभार प्रकट गर्न चाहन्छु।
अब आउने दिनमा अब हाम्रो अरू साथीभाइहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एक्जाम दिन, एक्जामको तयारी गरिरहनु भएको साथीभाइहरूको लागि चाहिँ यहाँहरूको के छ सुझाव, सल्लाह?
अब तपाईँहरूले चाहिँ अब अभियसली अब सपना देखेर अब तपाईँहरूले चाहिँ म गर्छु, म जसरी भए पनि म सक्छु भन्ने हिसाबले चाहिँ तपाईँहरूले गर्नुभयो, मिहिनेत एकदम हार्डवर्क गर्नुभयो भने अब आफूले पनि खोजेर अब सरहरूले भनेअनुसार अब सरहरूलाई चाहिँ अब गरे अनुसार चाहिँ गाइड अनुसार चाहिँ चलेर आफूले पनि अब घरमा बसेर पनि एकदम मिहिनेत गर्नुभयो भने अभियसली सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। बुकभित्रकै मात्रै पनि थियो, मलाई चाहिँ खासै त्यस्तो बाहिर पनि थिएन र अब लक्कीले होला सायद अब राम्रै भयो भनौँ न सर।
धन्यवाद। ल, अब आउने दिनहरूमा पनि हामीले कोरियन भाषा भनेको चाहिँ जहाँसम्म हामी अब टिचरहरूको बुझाइ अनि विद्यार्थीहरूलाई हामीले सिकाउने क्रममा कोरियन भाषा भनेको चाहिँ सामान्य कुरा हो। हामीले गर्नुपर्छ अथवा गर्छु भन्ने चाहिँ लिनु पर्यो। अर्को सालतिर चाहिँ गर्छु होला भन्यो भने चाहिँ अलिक असफल हुन्छ, होइन?
हजुर हजुर सर,
म गर्नुपर्छ, मैले जानुपर्छ, म पास गर्नुपर्छ भन्ने तरिकाले पढ्यो र विद्यार्थी भाइ बहिनीहरूलाई त्यसरी सिकाउन सकियो भने चाहिँ अवश्य पनि सफलता हासिल गर्न सकिन्छ जस्तो लाग्छ मेरो बुझाइमा पनि, होइन?
हजुर।
हाम्रो उरी हाङ्गुगो हागवनमा अब नयाँ क्लासहरू पनि हामी सञ्चालन गर्न गइरहेका छौँ र इच्छुक हाम्रो भाइ बहिनीहरू, कोरियन भाषा सिक्न चाहने भाइ बहिनीहरूले आइदिनु होला, बुझ्नु होला, कहाँ पढ्दा राम्रो हुन्छ, कोसँग पढ्दा राम्रो हुन्छ, तपाईँहरूले खोजेर चाहिँ गर्नु होला भन्ने काम हामी चाहिँ त्यो त सल्लाह सुझाव पनि दिन्छौँ। र हाम्रो चाहिँ एडमिसन, अब नयाँ एडमिसन न्यू क्लासहरू पनि सुरु भइरहेछ र हामीले तपाईँहरूलाई हाम्रो पेजमा कन्ट्याक्ट नम्बरहरू पनि अपलोड गर्ने नै छौँ, हेरेर आउनुहोला। हाम्रो लोकेसन चाहिँ धरान भानु चोक, मिक कम्प्युटर इन्स्टिच्युट।